समादरणीय भक्तवृन्द, छवटा प्रश्न छन्। श्रेय के हो? श्रेय कसरी प्राप्त गर्न सकिन्छ? श्रेयको अर्को अर्थ हुन्छ कल्याण। मानव जीवनमा कल्याण भनेको के हो? के गर्दा कल्याण हुन्छ अथवा त्यसलाई श्रेय भनिएको छ। श्रेय के हो? श्रेय कसरी प्राप्त गर्न सकिन्छ? अवतार के हो? अवतार कतिवटा छन्? र भगवान श्री कृष्ण कहाँ जानुभयो? र भगवान श्री कृष्ण गइसकेपछि धर्मको रक्षा, यस धरतीको रक्षा भगवान पछि कसले गर्यो? कुनै न कुनै शक्ति चाहिन्छ यस धरतीको रक्षा गर्नको लागि। यी छवटा प्रश्न फेरि भन्छु। श्रेय के हो? श्रेय कसरी प्राप्त गर्न सकिन्छ? अवतार के हो? अवतार कतिवटा छन्? भगवान श्री कृष्ण कहाँ जानुभयो? र भगवान श्री कृष्ण गइसकेपछि यस धरतीको र अथवा धर्मको रक्षा कसले गर्यो? यी छवटा प्रश्नको उत्तर समस्त भागवत हो। यो प्रश्न शौनक ऋषिले सुतजी महाराजलाई गर्नुभएको छ। मैले संक्षेपमा अहिले नै छवटा प्रश्नको उत्तर भन्छु, त्यसपछि फेरि विस्तारपूर्वक पुरा कथा भागवत। कृष्ण प्राप्ति परम श्रेयः। कसैले भन्छ डिग्री पास गर्न पाएको भए जीवन मालामाल हुन्थ्यो, चकाचक हुन्थ्यो भन्छ। कसैले भन्छ लोकसेवामा नाम निकालेर जागिर खान पाएको भए चकाचक हुन्थ्यो भन्छ, जीवन सफल हुन्थ्यो भन्छ। कसैले भन्छ टक्क विदेश जान पाएको भए जीवनको कल्याणै हुन्थ्यो। कसैले भन्छ नेता बन्न पाएको भए मालामाल भइन्थ्यो, नेता बन्न पाएको भए, मन्त्री बन्न पाएको भए जीवनको श्रेय प्राप्त हुन्थ्यो। कसैले भन्छ करोडपति बन्न पाएको भए, कसैले भन्छ गाडीमा चढ्न पाएको भए, कसैले भन्छ मकान बनाउन पाएको भए जीवन चकाचक हुन्थ्यो। तर यी सबै व्यर्थ हुन्। यहाँ भागवतकारले के भन्नुहुन्छ? कृष्ण प्राप्ति परम श्रेयः। कृष्ण प्राप्ति नै के हो त? मनुष्य जीवनको परम लक्ष्य हो, परम श्रेय हो। नभए भगवानले हामीलाई कुकुर बिरालो बनाइदिएको भए पनि हुन्थ्यो। भगवानले के दिनुभयो भनेर भगवानलाई गाली गर्ने भक्तहरू पनि भेटिन्छन्। मैले तिम्रो पूजा गर्छु, मैले नै दुःख पाउँछु, मलाई के दिनुभयो? पूजा नगर्ने नास्तिक बरु सुखी छन्, म दुखी छु, किन हो? भगवान, भगवान अब मैले तेरो पूजा गर्दिन भन्नेवाला, यस्ता भगवानको लागि कुरा लगाउनेवाला भक्तहरू पनि भेटिनुहुन्छ। तर तिनीहरूलाई मैले के भन्न चाहन्छु भने, कहिले विचार गर्नुभयो भगवानले के दियो भन्नेवाला? हजुरको घरमा पाल्नु भएको होला कुकुर, हजुरलाई भगवानले कुकुर बनाइदिनु भएको भए के गर्नुहुन्थ्यो? भगवानले हजुरलाई गधा बनाइदिएको भए के गर्नुहुन्थ्यो? भगवानले हजुरलाई बिरालो बनाइदिएको भए के गर्नुहुन्थ्यो? भगवानले हजुरलाई मुसो बनाइदिएको भए के गर्नुहुन्थ्यो? भगवानले हजुरलाई अजिङ्गर बनाइदिएको भए के गर्नुहुन्थ्यो? भगवानले हजुरलाई घोडो बनाइदिएको भए के गर्नुहुन्थ्यो? भगवानले हजुरलाई माछो बनाइदिएको भए के गर्नुहुन्थ्यो? तर भगवानले हजुरलाई मान्छे बनाइदिनु भयो। कहिले सोच्नुभयो? अनि मान्छेमा पनि कसैको एउटा हात छैन, हेर्नुहोस्, हजुरका दुइटै हात छन्। कसैको एउटा खुट्टा छैन, कसैका दुईटा खुट्टा छैनन्, हजुरका दुइटै खुट्टा छन्। कसैका दुइटै आँखा देख्दैनन्, कसैको एउटा आँखा छैन, हजुरका दुइटै आँखाले देखिराखेका छन्। कसैका दुइटै कानले सुन्दैनन्, हजुरका दुईटै कानले सुनिराखेका छन्। कोही खान सक्दैन, बिस्तरामा पल्टेको छ, हजुरलाई भोग लाग्छ, समयमा खानु भएको छ, खान सक्नु भएको छ। यो अनमोल जीवन, मानव जीवन परमात्माले हामीलाई दिइबक्सिएको छ। किन दिनुभएको त? अरू प्राणीहरूले भगवानलाई प्राप्त गर्न सक्दैनन्, केवल मनुष्यले मात्र कृष्ण प्राप्ति परम श्रेयः, मनुष्यले मात्र परमात्मालाई प्राप्त गर्न सक्छ, परमात्मासम्म जान सक्छ। यस्तो अनमोल जीवन, मानव जीवन हामीलाई भगवानले दिनुभएको छ। त्यसैले मनुष्यको श्रेय के हो त? अरू कुनै श्रेय होइन, कृष्ण प्राप्ति। त्यो कसरी प्राप्त गर्न सकिन्छ? भक्ति योगेन, भक्ति योगद्वारा, यसरी सत्सङ्गद्वारा, भगवानको सेवाद्वारा, भगवानको कथाद्वारा, भगवानको पूजाद्वारा हामी भगवानलाई प्राप्त गर्न सक्दछौँ। दुईटा प्रश्नको उत्तर मैले संक्षेपमा भने, हुन त पुरा भागवतमा यसैको उत्तर छ। अवतार भनेको के हो? परमात्मा सर्वोच्च सत्ता हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, जसको डरले सूर्यले प्रकाश दिनुहुन्छ, जसको डरले यमराजले मृत्यु दिनुहुन्छ, जसको डरले इन्द्रले वर्षा गर्छन्, इन्द्रले वर्षा गर्छन्, जसको डरले पृथ्वीले अन्न उगाउँछिन्। He is supreme power. परमात्मा सुप्रिम पावर हुनुहुन्छ। त्यस्ता सुप्रिम पावर परमात्मा जब धरतीमा अवतार लिनुहुन्छ, सानो बच्चा बनेर, कृष्ण बनेर, गोपाल बनेर, गोठालाको छोरो बनेर, गोठालीको छोरो बनेर, हे कृष्ण तैँले नाचेर देखा, तँलाई हामीले छाछ पिलाउँछौँ, मै पिलाउँछौँ भनेर भन्छन्। भगवान ठुम्का लगाएर नाच्नुहुन्छ। यशोदा माताले हातमा लट्ठी लिनुहुन्छ, ए कन्हैया तैँले धेरै सताइस, तेरो पिटाइ गर्छु। जसको डरले काल डराउँछ, भगवान थर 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 काँप्दै दौड्नुहुन्छ, भाग्नुहुन्छ। यशोदाको डरले डराउनुहुन्छ, भाग्नुहुन्छ। गोपिनीहरूको घरमा पालनकर्ता भगवान विष्णु बालक बनेर गोपिनीहरूको घरमा माखन चोरी गर्नुहुन्छ। फल इन डाउन, यसलाई के भनिन्छ? अवतार। अवतार भनेको सर्वशक्तिमान सामान्य सानो मान्छे बनेर आउनुहुन्छ, सबरीका बैर खानुहुन्छ, जसको संकल्पबाट सृष्टि हुन्छ, जसका रोमकूपहरूबाट अनन्त कोटि ब्रह्माण्डहरू प्रकट हुन्छन्, जसका श्वास प्रश्वासमा अनन्त कोटि ब्रह्माण्डहरू समाहित हुन्छन्, यस्ता परमात्मा वन वनमा भट्किनुहुन्छ। बानरहरूलाई सेना बनाएर, समुद्रमा पुल बनाएर, लङ्का गएर विभीषणसँग सङ्गति गरेर, विभीषणलाई साथी बनाएर तिम्रो दाइलाई मार्ने के उपाय छ भन। भगवानले नाटक गर्नुहुन्छ। यसै भगवानको नाटकको नाम हो लीला। संसारका मान्छेले गरे भने नाटक हुन्छ, भगवानले गर्नुभयो भने त्यो के हुन्छ? लीला हुन्छ। त्यसै लीलालाई के भनिन्छ? अवतार। फल इन डाउन अवतार माने। अवतार कति छन्? कसैले 10 अवतार भन्छन्, कसैले 24 अवतार भन्छन्, तर अन्तमा भन्नुहुन्छ यो वा अनन्तस्य गुणान अनन्तान अनुक्रमिष्यन् सतु बाल बुद्धिः। अनन्त परमात्माका अनन्त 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 कोटि अवतार छन्। संसारका धुलका कणहरू कसैले गन्न सक्छ, तर परमात्माका अवतार कति छन् गन्न सक्दैन। भगवानका त्यति अवतार छन्। अवतारा ह्यसंख्याः यो वा अनन्तस्य गुणान अनन्तान अनुक्रमिष्यन् सतु बाल बुद्धिः। यो सारा सृष्टि नै परमात्माको अवतार हो। स्वयं परमात्मा बनाउनेवाला मिस्त्री हुनुहुन्छ भने स्वयं परमात्मा बन्नु पनि भएको छ, उहाँ आफै बन्नु भएको छ। चराचर सृष्टि नै परमात्माको सृष्टि, अनन्त परमात्माको अनन्त सृष्टि छन्, अनन्त अवतार छन्। अवतार के हो र अवतार कति छन्? त्यसपछि भगवान श्री कृष्ण कहाँ जानुभयो? श्री कृष्ण एउटा प्रकाश तेज बन्नु भएको थियो। देवताहरूले खोजे, ऋषिहरूले खोजे, खोजेर पाएनन्। अन्तमा आकाशवाणी भयो, भगवानले भन्नुभयो, मैले अबदेखि भागवत रूपी सागरमा प्रवेश गर्दछु। तेने यम वाग्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे। भगवान श्री कृष्ण भागवत भित्र प्रवेश गर्नुभयो। यो भागवत, त्यसैले यहाँ भागवतलाई यहाँ उच्च आसनमा राखिएको छ। Bhagavat is Lord Krishna, Bhagavat स्वयं श्री कृष्ण। किताब होइन यो। किताब भएको भए कुनै पुस्तकालयमा राखेर पनि पढ्न सकिन्थ्यो, किताबलाई विद्यालयमा राखेर पनि पढ्न सकिन्थ्यो। यसको लागि यो ग्रन्थलाई उच्च आसनमा किन राखिएको छ भन्दा यो स्वयं श्री कृष्ण हो। धर्मको रक्षा कसले गर्यो? छैठौं प्रश्न। भगवान गए तापनि कलिलाई निग्रह गरेर धर्मको रक्षा भगवानका परम भक्त, भक्तराज चक्रवर्ती सम्राट, जसको राज्य हिमालयदेखि लिएर समुद्र पर्यन्त एक छत्र राज्य थियो, यस्ता चक्रवर्ती सम्राट परीक्षित महाराजले कलिको निग्रह गरेर धर्मको स्थापना गर्नुभएको थियो।